नयाँ भेरियन्ट सहितको कोरोना संक्रमण फैलिएसँगै सरकारद्वारा सार्वजनिक स्थलमा 5 जनाभन्दा बढी भेला हुन रोक। शहरी क्षेत्रका विद्यालय बैशाखसम्म बन्द गर्ने निर्णय। भूकम्पले भत्किएको 6 वर्षमा धरहरा स्तम्भको पुनर्निर्माण 98% सकियो। सामान्य फिन्सिङको काम मात्र बाँकी। बैशाख 11 गते प्रधानमन्त्री ओलीले उद्घाटन गर्ने। र सेयर बजारमा सोमबार पनि दोहोरो अङ्कको पहिरो। कारोबार रकम समेत 6.5 अर्बमा सीमित। होटल र पर्यटन समूहको परिसूचक 6%ले घट्यो।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नयाँ भेरियन्ट सहितको कोरोना महामारी नियन्त्रणका लागि भन्दै सरकारले शहरी क्षेत्रका विद्यालय बैशाख मसान्तसम्मका लागि बन्द गर्ने निर्णय गरेको छ। सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्रिपरिषदको बैठकले शहरी क्षेत्रका विद्यालय बैशाखभर बन्द गर्ने निर्णय गरेको हो। पछिल्लो समय नेपालमा पनि नयाँ भेरियन्ट सहितको कोरोना महामारी फैलिँदै गएको छ। 25 वर्ष मुनिका उमेर समूहमा कोरोना भाइरस संक्रमणको प्रभाव बढी देखिएको कारण विद्यालय बन्द गर्नु परेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले स्पष्ट पार्नुभएको छ। सोमबार ललितपुरमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै मन्त्री श्रेष्ठले 25 वर्षभन्दा मुनिका उमेर समूहमा कोरोना भाइरस संक्रमणको दर बढेकाले पठन पाठनलाई अनलाइन माध्यमबाट गर्ने गरी बैशाख मसान्तसम्मका लागि विद्यालय बन्द गरिएको बताउनुभयो।
आजको क्याबिनेटले अहिले मुलुकमा देखा परेको कोभिड र चाहिँ कोरोना भाइरसको चाहिँ सङ्क्रमणले स्कुलका बालबालिकाहरू र लगभग 25 वर्षभन्दा तलका उमेरका चाहिँ विद्यार्थी भाइबहिनीहरूमा पनि यसको प्रभाव चाहिँ अलि बेसी देखिएको हुनाले यो सन्दर्भमा लामो आवश्यक अनुसन्धान र छलफलपछि यो कोभिड र चाहिँ कोरोना भाइरसको चाहिँ कारणले सबभन्दा धेरै प्रभाव चाहिँ बालबालिकामै पर्न गएको हुनाले आजको क्याबिनेटले वैशाख मसान्तसम्म स्कुलको पठन पाठनलाई नियमित गर्ने र भौतिक रूपमा विद्यालयमा विद्यार्थी भाइबहिनीहरूलाई उपस्थित हुन अनिवार्य नगर्ने र भर्चुअल माध्यम र इलेक्ट्रोनिक माध्यमबाट पठन पाठनलाई चाहिँ निरन्तरता र जारी गर्ने, यो वैशाख मसान्तसम्मको स्थितिलाई हेर्दै जाने।
मन्त्री श्रेष्ठले कोरोना भाइरसको संक्रमण दर उच्च रहेको जिल्लामा स्थानीय तहको सिफारिसको आधारमा विद्यार्थीहरूलाई विद्यालयमा भौतिक रूपमा आउन अनिवार्य नगरे पनि वैकल्पिक माध्यमबाट पठन पाठन गरिने बताउनुभयो।
त्यसमा स्वास्थ्य मन्त्रालयले तोकिएका जिल्लाहरू र घोषित सहरहरू जुन यी क्षेत्रमा कोभिडको प्रभाव अलि व्यापक छ, ती सहरहरू र जिल्लाहरूमा जिल्ला डिसिएमसी जिल्ला प्रकोप व्यवस्थापन समितिको तर्फबाट गरिएको सिफारिसको आधारमा ती सहर र ती जिल्लाहरूका तोकिएका जिल्ला र सहरहरूलाई वैशाख मसान्तसम्म स्कुललाई भौतिक रूपमा विद्यार्थीहरूलाई स्कुलमा आउन अनिवार्य नगरी वैकल्पिक व्यवस्थाबाट पठन पाठन गर्ने गरी वैशाख मसान्तसम्मको लागि स्थगित गरिएको छ।
मन्त्री श्रेष्ठले कुनै पनि तहको परीक्षा नरोकिने पनि स्पष्ट पार्नुभयो। असारदेखि नयाँ शैक्षिक सत्र सुरु हुने पनि उहाँले बताउनुभयो। सोमबार बिहान बसेको मन्त्री परिषदको बैठकले बैशाखभरका लागि नयाँ भेरियन्ट सहितको कोरोना महामारी नियन्त्रण रोकथाम आदेश समेत जारी गरेको छ।
जसअनुसार सार्वजनिक स्थलमा 5 जनाभन्दा बढी भेला हुन रोक लगाउनका साथै विवाह, व्रतबन्ध र मलामी जस्ता कार्यमा 25 जनाभन्दा बढी सहभागी हुन समेत रोक लगाएको छ। यस्तै वैशाखभर पार्टी प्यालेसहरू बन्द गर्ने समेत आदेशमा उल्लेख छ।
मेला, महोत्सव, जात्रा, पर्व, विवाह, नौरान, पास्नी, व्रतबन्ध, धार्मिक अनुष्ठान, मलामी लगायतका अत्यावश्यक परम्परागत धार्मिक तथा सांस्कृतिक क्रियाकलापहरू सञ्चालन गर्दा 25 जनाभन्दा बढी नहुने र जनस्वास्थ्यको मापदण्डको पालना हुने गरी मात्र सञ्चालन गर्ने, विवाह वा व्रतबन्धको लागि पार्टी प्यालेस प्रयोग गर्नुपर्ने भएमा जनस्वास्थ्यको मापदण्ड पालना गर्ने गरी सम्बन्धित प्रमुख जिल्ला अधिकारीको पूर्व स्वीकृतिले 25 जनामा नबढ्ने गरी गर्ने। सभा, सम्मेलन, गोष्ठी, सेमिनार, समीक्षा बैठक, तालिम, प्रशिक्षण जस्ता क्रियाकलापहरू सञ्चालन गर्दा भर्चुअल माध्यमबाट गर्ने, भौतिक रूपमा उपस्थित भई गर्नै पर्ने भएमा बढीमा 25 जना मात्र सहभागी रहने गरी जनस्वास्थ्यका मापदण्ड पालना गरी सञ्चालन गर्ने। कार्यालय र पसल जस्ता सार्वजनिक स्थलमा सेनिटाइजर र मास्कको प्रयोग अनिवार्य गर्ने। कुनै व्यक्तिले मास्क नलगाई आएमा व्यवस्थापकले बढीमा 10 रुपियाँ लिई मास्क उपलब्ध गराउने, मास्क नलगाउने व्यक्तिलाई कार्यालय तथा पसलमा प्रवेश गर्न नदिने। होटल तथा रेस्टुरेन्टले बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म देहाबमोजिमका मापदण्ड पालना गरी सेवा दिने र सो समय पश्चात होम डेलिभरी मात्र उपलब्ध गराउने।
संघीय संसदको चालु हिउँदे अधिवेशन अन्त्य भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको चालु हिउँदे अधिवेशन सोमबार अपराह्न 1 बजेदेखि अन्त्य गर्नुभएको हो। मन्त्रिपरिषदको सोमबारै बसेको बैठकको सिफारिसमा राष्ट्रपतिले नेपालको संविधानको धारा 93(2) बमोजिम अधिवेशन अन्त्य गर्नुभएको हो।
आज संसद स्थगितको कुरोको पनि आउँदाखेरि हामीले केही त्यस्ता प्रतिक्रियाहरू पनि हामी सुन्ने गरेका छौँ कि नेपाल सरकार अब संसदबाट अविश्वासको प्रस्तावबाट चाहिँ छल्नको निम्ति संसद स्थगित गरेको छ भन्ने कुरो पनि हो, यो हामी सुन्न पाउँछौँ। तर म नेपाल सरकारको प्रवक्ताको तर्फबाट हामी भन्न चाहन्छौँ, यदि हामीले यो सदन निरन्तर सांसदज्यूहरूको तर्फबाट सबैबाट यो बिजनेस नै नभएको र संसदमा कुनै पनि त्यस्तो किसिमको हामीले कुनै बिजनेस नै अघि बढ्न नदिने र जुन परिस्थिति बन्यो, यो परिस्थिति बनिरहँदा संसद धेरै अगाडि नै नेपाल सरकारलाई स्थगितको निम्ति सिफारिस गर्न अनुरोध भएको थियो।
सो सम्बन्धी पत्र राष्ट्रपतिको कार्यालयबाट संघीय संसद सचिवालयमा प्राप्त भइसकेको छ। सर्वोच्च अदालतको गत फागुन 11 को फैसलाबाट पुनर्स्थापित प्रतिनिधि सभामा राजनीतिक विवादका कारण महत्त्वपूर्ण विधेयक अघि बढ्न सकेका थिएनन्। सो अधिवेशन गत फागुन 23 गतेदेखि आरम्भ भएको थियो। 2072 साल बैशाख 12 गते गएको विनाशकारी भूकम्पले भत्किएको 6 वर्षमा धरहरा स्तम्भको पुनर्निर्माण सम्पन्न हुने चरणमा पुगेको छ। धरहरा स्तम्भको निर्माण कार्य अन्तिम चरणमा पुगेसँगै यही बैशाख 11 गते भव्य कार्यक्रमबीच प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने गरी मिति समेत तय भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धरहरा स्तम्भको मुख्य निर्माण कार्य सम्पन्न भएपछि बैशाख 11 गते प्रधानमन्त्री ओलीको हातबाट धरहरा स्तम्भको उद्घाटन गर्ने कार्यक्रम तय गरिसकेको छ। जसका लागि प्रधानमन्त्री ओलीको प्रतिनिधिको रूपमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले धरहरा स्तम्भको अवलोकन गर्नुभएको छ। सो क्रममा बैशाख 10 गतेभित्र धरहरा स्तम्भभित्र गर्नुपर्ने सम्पूर्ण काम सम्पन्न गर्ने निर्देशन समेत दिनुभयो। प्राधिकरणका प्राविधिक सल्लाहकार राजुमान मानन्धरले धरहरा स्तम्भको मुख्य निर्माण कार्य सम्पन्न भइसकेको जानकारी दिनुभयो। तर केही फिनिसिङको काम मात्र बाँकी रहेको र अबको केही दिनभित्रमा सबै सम्पन्न भइसक्ने बताउनुभयो। हाल रङरोगन गर्ने, बत्ती जडान गर्ने लगायतका काम धमाधम भइरहेको छ। उहाँले अहिले धरहरा स्तम्भको 98% काम सम्पन्न भइसकेको बताउनुभयो।
यो धरहराको टावर चाहिँ झन्डै झन्डै अहिले 97-98% काम सम्पन्न भइसकेको छ। 98% काम सम्पन्न, केही कामहरू बाँकी छ भन्नाले त्यो माथि धरहराको माथि टफन ग्लास राख्नु बाँकी छ। केही रङ 3 कोट मात्रै भएको छ, 4 कोट गर्नु बाँकी छ। यहाँले पर्दा देख्नु भएको छ, केही स्काफोल्डिङ निकाल्नु बाँकी छ। त्यो स्काफोल्डिङ चाहिँ धमाधम निक्लिरहेछ हरेक दिन। अब राति राति बसेर त्यो खोल्दै, त्यो खोल्ने भनेको हरेर खोल्ने होइन, खोल्ने अनि त्यहाँ केही कामहरू जस्तै कि काट्ने कामहरू बाँकी छ, रङ लाउने काम बाँकी छ। त्यो सिद्धिएपछि फेरि तल झर्ने, काट्ने, यस्तो यस्तो कामहरू, सानोतिनो काम, केही फलसिलिङको कामहरू बाँकी छ। त्यो हामी 11 गतेभित्र सम्पन्न गर्ने लक्ष्यका साथ हामी लागेका छौँ।
धरहरा परिसरमा धरहरा स्तम्भसँगै कार पार्किङ स्थल, उद्यान, म्युजियम लगायतका संरचनाहरू बन्नेछन्। अहिले धरहरा स्तम्भको मात्रै निर्माण सम्पन्न भएको हो। बाँकी काम पनि धमाधम भइरहेको मानन्धरले बताउनुभयो। विशुद्ध पर्यटकीय स्थलका रूपमा निर्माण गरिएको धरहरामा मिन्ट म्युजियम र अर्थक्वेक म्युजियम रहनेछन्। धरहरामा चढ्ने र ओर्लने गरी दुईतर्फी लिफ्ट हुनेछ। धरहराको 20औं तलामा काठमाडौँ उपत्यकाको दृश्यावलोकन गर्नका लागि सिसाले घेरिएको भ्यू डेक बनाइएको छ। धरहराको कुल उचाइ 245 फिट रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुर महानगरपालिकामा रहेको पाटन माध्यमिक विद्यालयको नवनिर्मित भवन उद्घाटन गर्नुभएको छ। 2072 को भूकम्पपछि क्षतिग्रस्त बनेको पाटन माध्यमिक विद्यालयको नवनिर्मित भवन प्रधानमन्त्री ओलीले उद्घाटन गर्नुभएको हो। उक्त भवन जापान सरकारको ऋण सहयोगमा नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइले निर्माण गरेको हो। भवनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले पाटन माध्यमिक विद्यालय नेपालको इतिहास र व्यवस्थासँग जोडिएको बताउनुभयो। विद्यालयले एक शताब्दीलाई अर्को शताब्दीसँग जोड्न पुलको काम गरेको पनि बताउनुभयो।
आज हामी त्यसै ठाउँको त्यो जीर्ण भवन जसलाई भूकम्पले भत्कायो त्यसको पुनर्निर्माण गरेर यहाँ उपस्थित भएका छौँ। यो भवन नेपालको इतिहाससँग जोडिया छ, विभिन्न प्रणालीहरूसँग जोडिया छ, एउटा युग र अर्को युग, एउटा शताब्दी र अर्को शताब्दीसँग जोडिया छ। यसले पुलको काम गरेको छ, शताब्दीहरूका बीचमा, शासनहरूका बीचमा, सिस्टमहरूका बीचमा पुलको काम गरेको छ।
कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले नेपालका 80% बालबालिकाहरू सामुदायिक विद्यालयमा पढ्ने गरेको भए पनि गुणस्तरीय शिक्षा प्रदान गर्न नसकेको स्वीकार गर्नुभयो। उहाँले पाटन माध्यमिक विद्यालयले आगामी दिनमा गुणस्तरीय शिक्षा प्रदान गर्ने विश्वास व्यक्त पनि गर्नुभयो।
80% बालबालिकाहरू सामुदायिक स्कुलमा पढ्छन्, तर सामुदायिक स्कुलको हविगत हेर्दाखेरि जिउ नै सिरिङ्ग हुन्छ। भविष्यका कर्णधार भन्छौँ हामी, तर खासै त्यति क्वालिटीको काम चाहिँ, क्वालिटीको एडुकेसन चाहिँ प्राप्त गरिएको छैन। म आशा गर्न चाहन्छु, हुन त ललितपुर महानगरपालिका नेपालको शिक्षाकै हब हो। यहाँ चाहिँ बोर्डिङ स्कुल पनि नेपालमा टप 5मा आउने बोर्डिङ स्कुल चाहिँ यहाँ थुप्रैवटा छन्। त्यस्तै सामुदायिक स्कुलहरूमा पनि यहाँ निकै राम्रा राम्रा स्कुलहरू छन्। उदाहरणको निमित्त हामी आदर्श साउल स्कुललाई लिन सक्छौँ, त्यस्तै मै पढेको त्रिपद्म स्कुललाई लिन सक्छौँ, त्यस्तै कुपनडोलको प्रगति शिक्षा सदनलाई लिन सक्छौँ। अब म चाहना गर्छु, मेरो इच्छा यो स्कुलले पनि, पाटन माध्यमिक विद्यालयले भवन राम्रो प्राप्त गर्यो, भवनलाई सुहाउने किसिमको शिक्षा पनि प्रदान गरियोस् भन्ने चाहिँ मेरो भनाइ छ।
मेयर महर्जनले गुणस्तरीय शिक्षा प्रदान गर्ने सन्दर्भमा महानगरपालिकाले आवश्यक सहयोग गर्ने समेत बताउनुभयो। सेयर बजारमा सोमबार पनि दोहोरो अङ्कको पहिरो गएको छ। लगातारको वृद्धिसँगै नयाँ उचाइ कायम गरेको सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा सोमबार पनि 37.58 अङ्कको पहिरो गएको हो। नयाँ उचाइ कायम गर्दै 2735 अङ्कमाथि उक्लिएको नेप्सेमा आइतबार पनि 35.89 अङ्कको गिरावट देखिएको थियो। सोमबार नेप्से परिसूचक 2661.93 अङ्कमा झरेको छ। नेप्से परिसूचक लगातार ओह्रालो लाग्दा कारोबार रकममा समेत कमी देखिएको छ। साताको पहिलो दिन 8 अर्ब 80 लाख रुपियाँ बराबरको सेयर कारोबार भएकोमा सोमबार भने जम्मा 6 अर्ब 76 करोड रुपियाँ बराबरको मात्रै सेयर कारोबार भएको छ। उक्त रकम बराबरको सेयर कारोबार हुँदा 213 कम्पनीको 1 करोड 41 लाख किता सेयर 73,582 पटक कारोबार भएको छ। नेप्से परिसूचकका साथै कारोबार रकममा समेत भारी अङ्कको गिरावट आएको दिन जलविद्युत र वित्त समूहको परिसूचक सामान्य अङ्कले बढेको छ। बाँकी सबै समूहको परिसूचक घटेको छ। सबैभन्दा धेरै होटल र पर्यटन समूहको परिसूचक 6.17%ले घटेको छ। आज नागरिक लगानी कोष, hydro electricity investment and development company, Nepal Purwadhar bank NIFRA, NIC Asia लघुवित्त वित्तीय संस्था, माथिल्लो तामाकोशी र चन्द्रगिरी हिल्सको मात्र 20 करोड रुपियाँ माथिको सेयर कारोबार भएको छ। एसएलसीको प्रमाणपत्र कृत्य गर्ने डाक्टरहरूलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ।
बङ्गलादेशमा एमबीबीएस अध्ययन गर्न जानको निमित्त एसएलसीको मार्कसिटमा आवश्यक पर्ने न्यूनतम योग्यता नपुगी नाम, जन्ममिति, प्राप्ताङ्क लगायतका विवरणहरू सच्याई सोही कृत्य मार्कसिटको आधारमा बङ्गलादेशमा एमबीबीएस अध्ययनको लागि नेपाल मेडिकल काउन्सिल बाँसबारीबाट स्वीकृति लिएका र हाल विभिन्न अस्पतालमा कार्यरत डाक्टरहरूलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको छ। पक्राउ परेमा न्युरो हस्पिटल विराटनगरमा कार्यरत मोहम्मद सिद्दिक, जनकपुर चिल्ड्रेन हस्पिटल धनुषामा कार्यरत सुभाष प्रसाद शाह, दीर्घायु गुरु हस्पिटल चावेलमा कार्यरत मोहम्मद साहिद राजा, चौरझारी मिसन हस्पिटल पश्चिम रुकुममा कार्यरत दिपेन्द्र गौतम, मोरङबाट अखिलेश कुमार देव, भक्तपुरबाट पल्लवी सिंह र ललितपुरबाट फर्राज हुसेन खाँ पक्राउ परेको केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख सहकुल बहादुर थापाले जानकारी दिनुभयो।
ती सबै सर्टिफिकेटहरू चाहिँ अरुण चौधरी, जनकपुर बस्ने अरुण चौधरी, ज्योति दीप इन्टरनेसनल कन्सल्टेन्सी बागबजारबाट को सहयोगमा उनीहरूले त्यो एसएलसीको सर्टिफिकेटलाई चाहिँ अल्टर गरेको भन्ने कुरो बुझेको हुनाले त्यसको सञ्चालक अरुण चौधरी समेतलाई हामीले पक्राउ गरेर जम्मा 8 जना पक्राउ गरेका छौँ। अहिले ती पक्राउ पर्नेहरूमा चाहिँ हाम्रो मोहम्मद रसिक के मोहम्मद सिद्दिकी भन्ने चाहिँ हामीले विराटनगरको न्युरो हस्पिटल विराटनगरमा कार्यरत उहाँलाई पक्राउ गरेको हौँ। र त्यसपछि सुभाष प्रसाद शाह, उहाँ जनकपुर चिल्ड्रेन हस्पिटल धनुषामा काम गर्ने डाक्टरको रूपमा कार्यरत हुनुहुन्थ्यो, उहाँलाई पनि जनकपुरबाट पक्राउ गरेका हौँ। र त्यसै गरी मोहम्मद साहिद राजा, उहाँ चाहिँ दीर्घायु गुरु हस्पिटल चाबेलमा कार्यरत हुनुहुन्थ्यो, उहाँलाई काठमाडौँबाट पक्राउ गरियो। दिपेन्द्र गौतम, उहाँ चाहिँ चौधारी मिसन हस्पिटल रुकुममा कार्यरत रहनुहुन्थ्यो, उहाँलाई रुकुमबाट पक्राउ गरी यहाँसम्म ल्याइएको अवस्था छ भने अखिलेश कुमार देव चाहिँ हामीले विराटनगरबाट पक्राउ गरेका छौँ। उहाँ चाहिँ कहीँ काम गरेको अहिलेसम्म खुल्न आएको छैन। र अर्को त्यसै गरी पल्लवी सिंह, उहाँ चाहिँ अहिले मध्यपुर ठिमीमा बस्नुहुन्छ, उहाँले अहिले कुनै हस्पिटलमा काम गरेको भन्ने खुल्न आएको छैन, तर उहाँले पनि एसएलसीको सर्टिफिकेट यसै गरी अल्टर ट्याम्परिङ गरेको चाहिँ खुल्न आएको छ हाम्रो अहिलेसम्मको प्रारम्भिक अनुसन्धानमा। र त्यसै गरी फराज हुसेन खाँ, उहाँ चाहिँ सानेपा ललितपुरबाट पक्राउ पर्नुभएको।
उनीहरूसँगै नक्कली प्रमाणपत्र बनाउन सघाउने बागबजार स्थित ज्योतिदीप इन्टरनेसनल कन्सल्टेन्सीका सञ्चालक अरुण चौधरीलाई पनि पक्राउ गरिएको उहाँले बताउनुभयो। पक्राउ परेकाहरूलाई सरकारी छाप कृत्य कसुरमा म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख थापाले बताउनुभयो। विकास र सहयोग सम्बन्धी अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताको विरोधमा विभिन्न 22 राजनीतिक दलहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। एमसीसी सम्बन्धी सम्झौता अघि नबढाउन दबाब दिने उद्देश्यले विभिन्न 22वटा राजनीतिक दलहरूले सोमबार काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी परियोजना खारेज गर लगायतका नारा लगाएका थिए। यस्तै प्रदर्शनकारीहरूले राष्ट्रघाती एमसीसी सम्झौता खारेज गरौँ, राष्ट्रिय सार्वभौमिकताको रक्षा गरौँ, नेपाललाई उपनिवेश बनाउन पाइँदैन, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन लगायत लेखिएका पम्पलेट पनि बोकेका थिए। नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीमा हिटलर प्रवृत्ति रहेको टिप्पणी गर्नुभएको छ। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाले नवनिर्वाचित कार्य समितिलाई पदस्थापन तथा बधाई दिन सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै नेता नेपालले पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले अपनाएको शैली हिटलरी जस्तो भएको बताउनु भएको हो। नेता नेपालले प्रधानमन्त्री बनाउन जसले भर्याङ चढाए उसैलाई ओलीले लात हानेर सडकमा पुर्याएको पनि टिप्पणी गर्नुभयो। यस्तै प्रधानमन्त्री ओलीले केही खास मान्छेहरूलाई किनेर भजन मण्डली बनाएको समेत आरोप लगाउनुभयो।
खास खास मान्छेलाई अनि किनेर अनि आफ्नो पक्षमा भजन मण्डली बनाएर भजन मण्डलीको माध्यमबाट प्रचार गरेर पनि हुँदैन। त्यो प्रचार होइन, त्यो कुप्रचार हुन पुग्दछ र कुप्रचारको अन्तमा पतन हुन्छ, हार हुन्छ। किनभने हिटलरले यस्तै कोसिस गरेको थियो, हिटलरको कोसिस समाप्त भयो, हिटलर सँगसँगै एउटा अध्याय समाप्त भएर गयो।
नेता नेपालले संसदले राम्रो भूमिका निर्वाह गर्दै गर्दा पनि आफ्नो समर्थनमा नभएपछि प्रधानमन्त्री ओलीले संसदलाई नै घाँडो ठानेको पनि बताउनुभयो। यस्तै आफूले दिएको आदेश पालना नहुँदा पार्टीलाई नै भत्काइदिने कोसिस गरेको समेत आरोप लगाउनुभयो।
तर नेपाली जनतामा सामना गर्ने क्षमता रहेकाले अन्त्यमा गलत प्रवृत्तिको हार हुने विश्वास पनि व्यक्त गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नयाँ भेरियन्ट सहितको कोरोना संक्रमण फैलिएसँगै सरकारद्वारा सार्वजनिक स्थलमा 5 जनाभन्दा बढी भेला हुन रोक। शहरी क्षेत्रका विद्यालय बैशाखसम्म बन्द गर्ने निर्णय। भूकम्पले भत्किएको 6 वर्षमा धरहरा स्तम्भको पुनर्निर्माण 98% सकियो। सामान्य फिनिसिङको काम मात्र बाँकी। बैशाख 11 गते प्रधानमन्त्री ओलीले उद्घाटन गर्ने। र सेयर बजारमा सोमबार पनि दोहोरो अङ्कको पहिरो। कारोबार रकम समेत 6.5 अर्बमा सीमित। होटल र पर्यटन समूहको परिसूचक 6%ले घट्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।